कारोबारी बढे कि लगानीकर्ता बढे कि
अहिले चाहिँ हामी दोसाँधमा छौँ।
50 रुपियाँ नपर्ने 200 100 रुपियाँ नपर्ने कम्पनीको मूल्य 2200 2500 पुग्यो।
कुराहरू गलत भइरहेछ।
यतिसम्मको अब हामीले इनसाइड भन्थ्यौँ, ओपन इनसाइड रेट छ।
स्वार्थबाजी नै चाहिँ चिजहरूलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ ऐन बनाउने भन्ने कुरा भइरहेछ।
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ bizparty.com को यो विशेष प्रस्तुति इन्भेस्टर भोइस। इन्भेस्टर भोइसमा हामीले विशेष गरी आम शेयर लगानीकर्ताहरूले के बुझ्नुपर्छ, शेयर बजारमा उनीहरूले चाहिँ कसरी प्रवेश गर्नुपर्छ र के कुरा उनीहरूलाई ज्ञान हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ यस कार्यक्रमबाट दिने प्रयास गरिरहेका छौँ। र यसै क्रममा हामीले विभिन्न समयमा शेयर बजारसँग सम्बन्धित व्यक्तिहरूलाई bizparty.com को स्टुडियोमा निम्त्याएर कुराकानी गर्ने गरेका छौँ। र यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले हाम्रो बिजपार्टी स्टुडियोमा निम्त्याएका छौँ नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुराहरि पराजुली सरलाई। सर, स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रवक्ता पनि हुनुहुन्छ। हामीले अब समाचार लेख्दा पनि प्रायः जसो चाहिँ नेप्से नेप्से मात्र लेख्छौँ, अनि आम पब्लिकहरूलाई नेपाल स्टक एक्सचेन्ज नेप्से चाहिँ के हो, धितोपत्र बोर्ड चाहिँ खास के हो, दुईवटा बिचको फरक चाहिँ के हो त भन्ने कुरामा चाहिँ धेरै दोधार पनि देखिन्छ।
अन्तर चाहिँ के हो?
थोरै यसमा क्लियर पारिदिनु, खास के फरक छ दुईवटा बिच?
हाम्रो पुँजी बजारको संरचनालाई अथवा जनताले त बुझ्दाखेरि शेयर बजार शेयर बजारै भन्छन्, पुँजी बजार खासमा त्यसको उपल्लो तहको चाहिँ सर्वोच्च चाहिँ नियामक निकाय चाहिँ धितोपत्र बोर्ड हो, नेपाल धितोपत्र बोर्ड। उसले यो बजारलाई चाहिने चाहिँ नीति नियमहरू, ऐन कानुनहरू तर्जुमा गर्ने, यसको विकासका लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, हामी जस्ता निकायहरूलाई स्टक एक्सचेन्ज लगायतका चाहिँ जति पनि यो बजारमा सक्रिय हुन्छन् संस्थाहरू तिनीहरूलाई लाइसेन्स दिने, अनि त्यसपछि चाहिँ यो बजारमा चाहिँ यो धितोपत्र जारी गर्न आउने चाहिँ जति पनि दर्ता तथा निष्कासन जुन नियमावली हुन्छ, सेयर जारी गर्ने हामी जुन कुराहरू गर्छौँ, आइपिओ भन्छौँ अझै, त्यसलाई चाहिँ स्वीकृति दिने कुराहरू चाहिँ धितोपत्र बोर्डले हो। धितोपत्र बोर्डले नियम कानुन बनाउँछ, नियम कानुन कार्यान्वयन ल्याउँछ र त्यो ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन त्यो पनि हेर्छ।
जस्तै पछिल्लो समय नेप्सेमा चाहिँ सूचीकृत हुने कम्पनीहरूको सङ्ख्या चाहिँ बढी नै रहेका छन् होइन?
बढेको छ हो।
तर नेप्सेले पहिला जति हिसाबमा कम्पनीहरूलाई कारवाही गरेको विषय यी कुराहरू आउँथे, आजकल चाहिँ अलिक कम आउँछन्। यसमा कम्पनीहरू बढी सुध्रिएर कारवाहीको कुरा नभएको हो कि या नेप्से आफै कमजोर भएर कारवाही गर्न नसक्ने भएर ऊ चाहिँ कारवाहीका विषयहरू बाहिर नआएको हो?
यसमा तपाईँले भन्नुभएको बाहेक अरू पनि कुराहरू छन्। जस्तो हो, कतिपय अवस्थामा चाहिँ हामीले त्यति बेला चाहिँ जुन कारवाहीहरू गरेको भन्यो, हामीसँग ठ्याक्कै कारवाही गर्ने अधिकार नै चाहिँ त हुँदैन। जस्तो कम्पनीहरूको कुरा गरौँ न, सूचीकृत कम्पनीहरूको कुरा। सूचीकृत कम्पनी र हाम्रो सम्बन्धलाई केले चाहिँ परिभाषित गर्छ भन्दा त्यो सूचीकरण जुन विनयावली छ र सूचीकरण सम्झौता छ, सूचीकरण सम्झौतामा लेखिएका हुन्छन् क्या कुराहरू कि सूचीकृत कम्पनीले यो यो काम गर्ने, यो यो दायित्व पुरा गर्ने र स्टक एक्सचेन्जले यो यो गर्ने भनेर चाहिँ बनाएको हुन्छ।
हजुर,
त्यो सम्झौता अनुसार चाहिँ कम्पनीहरूले त्यो नगरेको अवस्थामा चाहिँ हामीले चाहिँ कारवाही गर्ने हो। र कारवाही गर्ने कुरा पनि हामीसँग एकदम थोरै अधिकार छ, हामीले के गर्न सक्छौँ भन्ने कुराहरू त्यसमा छ। अब तपाईँले भने जस्तो कम्पनी सुध्रिएका हुन् कि भनेको सुध्रिएका पनि हुन सक्छन्। स्टक एक्सचेन्जको चाहिँ क्षमतामा ह्रास आएको भन्ने चाहिँ म अलिक मान्दिनँ। यो कुरा चाहिँ अवेरनेस बढेकै भनेर भन्छु। र अर्को बुझाइ के पनि हुनु पर्यो भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ डन्डा लाएर ठिक पार्ने भन्ने कुरा पनि बुझ्नु भएन। कतिपय कुरालाई चाहिँ बजारले नै कारवाही गर्छ कम्पनीहरूलाई। जुन कम्पनीहरूको गभर्नेन्स राम्रो छैन, फाइनेन्सियल पोजिसन अलिक कमजोर छ भने दीर्घकालमै, अल्पकालमा त जे पनि हुनसक्छ, लङ रनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता कम्पनीहरूलाई लगानीकर्ताहरूले नै दण्ड दिन्छन्।
यो तपाईँ आफै पनि शेयर बजारमा, पुँजी बजारमा प्रत्यक्ष रूपमा नेप्सेभित्रै रहेर काम गरेको पनि 17-18 वर्ष भइसक्यो। अनि हामी जसरी डिजिटलाइज हुँदै गयौँ, त्यसै गरी पछिल्लो समयको जुन हामीले कारोबार शैली अथवा स्टक एक्सचेन्जको त्यो अप बढ्ने घट्ने क्रमको जुन एउटा रेसियो छ, यो हेर्दा विगतको भन्दा एकदमै उछालै देखिन्छ होइन, त्यो एउटा घरिघरि चाहिँ नियन्त्रणभन्दा बाहिर देखिन्छ। तपाईँले पछिल्लो यो घटनाक्रमलाई कसरी निहालेर हेर्नु भएको छ?
हो, हामीले धेरै अनुभव गऱ्यौँ यो अवधिमा। मैले सेवा प्रवेश गरिसकेपछि मैले त्यहाँ केसम्म देखेँ भन्दाखेरि, देख्न पाएँ भन्दाखेरि चाहिँ फ्लोरमा, हाम्रो ट्रेडिङ फ्लोरमा ब्रोकरहरू आएर चिच्याएर कराएर ओपन आउट क्राई सिस्टम भनेर भन्छौँ हामीले। त्यसरी चाहिँ अब कुनै कम्पनीको सेयर किन्नु छ भने ल मलाई फलानु कम्पनीको बाई यति किता भनेर भन्ने, अनि हाम्रो साथीहरूले स्टक एक्सचेन्जको कर्मचारीहरूले त्यही चिजलाई चाहिँ बोर्डमा, व्हाइट बोर्डमा लेख्ने गरेर चाहिँ त्यसपछि आएको सम्म देखेँ। त्यसपछि हामीले के गर्यौँ भन्दा त्यो ट्रेडिङ सिस्टमलाई चाहिँ हामीले अटोमेटेड गऱ्यौँ। भन्नाले त्यति चिजलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ होइन अब चिच्याएर होइन कि कम्प्युटरबाट इन्ट्री गर्न सक्ने बनायौँ दोस्रो चरणमा। तेस्रो चरणमा हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि डिजिटाइज भयो तपाईँले भने जस्तो।
अब हामीले यहाँनिर एउटा प्रश्न छ कि पछिल्लो समय सेयर कारोबारी भन्ने कि सेयर लगानीकर्ता भन्ने? अब सामान्यतः चाहिँ लगानीकर्ता भनेको चाहिँ लगानी गरेर एउटा कम्पनीले दिने प्रतिफलको अपेक्षा गर्ने होला, तर पछिल्लो समय कारोबारी गरेर एउटा कम्पनीको मूल्यबिचकै डिफ्रेन्समा फरकमा कमाउने छन्।
अपेक्षा गर्ने हो।
अब यो डिजिटलाइज बढ्दै गर्दाखेरि कारोबारी बढे कि लगानीकर्ता बढे कि के अवस्था छ? तपाईँले कसरी यसलाई भन्नुहुन्छ अहिले चाहिँ अवस्थालाई?
हामीलाई चाहिँ अझै कारोबारी बन्नको लागि एउटा पूर्वाधार, एउटा पृष्ठभूमि चाहिँ तयार भयो। अब
हजुर
अहिले चाहिँ हामी दोसाँधमा छौँ। ती धेरै लगानीकर्ताहरूलाई हामीले कारोबारी भनिरहने अवस्था पनि ठ्याक्कै आइसकेका छैन र तिनीहरू चाहिँ लगानीकर्ता पनि होइनन्।
हजुर
बजारको उछालमा चाहिँ त्यो लाभ उठाउने किसिमका कारोबारीहरू छन् केही सङ्ख्यामा, तर मोस्ट अफ the चाहिँ जो बजारका सहभागीहरू हुनुहुन्छ उहाँहरू चाहिँ लगानीकर्ता नै हो। किन भन्दाखेरि चाहिँ तपाईँसँग हामीसँग त बेला बेलामा कुरा पनि भइरहन्छ। बजार घटेको बेलामा जस्तो भनौँ न आजको 1.5 महिना अगाडि असार 20 अगाडि मात्रै हेर्ने हो भने पनि हामीसम्म हाम्रो सिस्टममा लगइन गरेर बस्ने, ट्रेड गर्नको लागि बस्ने मान्छेहरू, सेयर किनबेच गर्नको लागि बस्ने मान्छेहरू साह्रै थोरै 50-60 हजारभन्दा कम हुन्थ्यो।
हजुर
अहिले बजार बढ्यो, त्यसपछि चाहिँ अनि फेरि चासो बढ्यो, कमाउनु मौका यो भने भइसकेपछि धेरै मान्छेहरू आएका हुन्। त्यस कारणले यो चाहिँ अब हामी भन्छौँ नि यो भल छोप्ने होइन, भल छोप्ने किसिमले आएको जुन पार्टिसिपेन्ट्सहरू छन्, कारोबारीहरू छन्, यसलाई सस्टेन गरेर लैजान सक्यो भने चाहिँ यो मासले हामीले चाहिँ एउटा चाहिँ कारोबारीहरूको एउटा उल्लेख्य समूह चाहिँ हामीलाई उपलब्ध हुन्छ र हामी चाहिँ विकसित बजारको जस्तै चाहिँ ट्रेडरहरूलाई खेल्ने भन्छ नि, बजारमा खेल्ने हो, त्यस्तो खेल्ने चाहिँ जमात चाहिँ हामी तयार गर्न सक्छौँ।
त्यही त, अब बजारमा खेल्नलाई यो खेल्ने भन्ने जुन अहिले शब्द प्रयोग बढी हुन्छ नि, कारोबार गर्ने खेल्ने होइन, अब झ्याप्पै कमाउने भन्ने छ, यो क्रम पछिल्लो समय बढेको देखिन्छ। यसले गर्दाखेरि सेयर बजारमा पुँजी जोखिम पनि त बढ्यो होला होइन पहिलेको तुलनामा।
पक्कै पनि।
यो जोखिम बढ्दै गर्दा अहिलेको जुन हाम्रो अब 60-63 लाख चाहिँ डिमान्ड होल्डर होला, तीमध्ये केही सक्रिय अब कारोबारी होलान्। यो जोखिम बढ्दो जोखिमलाई लिएर चाहिँ हाम्रो नियामकहरू जस्तो तपाईँ पनि अब फ्रन्टलाइन रेगुलेटर हुनुहुन्छ, यहाँले चाहिँ त्यो जोखिमको बारेमा चाहिँ कसरी बुझाइराख्नु भएको छ त नि लगानीकर्तालाई?
हो, हामीले चाहिँ अलिकति पहल कदमी लिनुपर्छ, बजार सञ्चालकले पनि र नियामकले पनि। अब बजार त गतिशील छ, विभिन्न खालका पार्टिसिपेन्ट्सहरू आइसके, उनीहरूको आवश्यकताहरू विभिन्न किसिमका छन्, महत्त्वाकाङ्क्षा पनि बढेको छ। महत्त्वाकाङ्क्षा इन the sense चाहिँ नाफा कमाउने भन्नु मात्रै होइन, अघि हामीले जुन भन्यौँ खेल्ने, अनि त्यस्तो खालको महत्त्वाकाङ्क्षा पनि छ। दुनियाँतिर सबैतिर देखाएका छन्, यहीँ छिमेकमा इन्डियामै चाहिँ देखिरहेको छ। झन् अहिले त नेपालीहरू चाहिँ विदेश जाने क्रम, पढ्नका लागि पनि जाने क्रम छ, उनीहरूले त्यहाँ देखिरहेछन्। तपाईँको चाहिँ अब केसम्म सुन्नमा आएको छ भन्दाखेरि चाहिँ हामी कोरियामा भएका चाहिँ हाम्रा दाजुभाइहरू अथवा गल्फ कन्ट्रीमा भएका दाजुभाइहरू चाहिँ यताको मार्केटभन्दा उताको मार्केट एक्साइटिङ छ भनेर उतातिर चाहिँ लगानी गरिरहेको भन्ने पनि सुन्नमा आएको छ। अनि त्यो यत्रो त्यो थ्रिल पनि चाहन्छन् मान्छेहरूले, अनि त्यसलाई पनि एड्रेस गर्नुपर्ने छ।
अन्त यो कुरालाई हेर्ने भने त सेयर बजार अब चाहिँ लगानी गर्ने ठाउँ हो भनेर भन्ने हो कि हामीले अब यसलाई भाग्य अजमाउने एक किसिमको भनौँ न, हामी खडखडै खेल्छौँ अब दसैँ तिहारमा चाहिँ अरू जुवा नै भनौँ न, त्यस्तै भएन यो बजार चाहिँ त्यसरी।
हो। अब हामीले चाहिँ यो शेयर बजारलाई अथवा पुँजी बजारलाई एकदम चाहिँ यो लगानी गर्ने पवित्र भूमि, पवित्र स्थल भनेर चाहिँ त्यो परम्परागत धारणामा चाहिँ सीमित भएर पनि बस्नु भएन। कि चाहिँ यो एक्टिभिटिजहरू जुन भइरहेको छ त्यसलाई इलिगल भन्नु पर्यो, होइन?
हजुर।
उनीहरू चाहिँ नियम कानुनको दायरामै बसेर चाहिँ खेलिरहेछन् भने त यिनीहरूको चाहिँ त्यो आवश्यकतालाई पनि त समाधान गरिदिनु पर्यो नि त, होइन? भनेपछि यस्ता चाहिँ खालका चाहिँ कारोबारीहरूलाई कस्ता प्रोडक्टहरू चाहिन्छ, कस्ता खालका मार्केट सेगमेन्टहरू चाहिन्छ।
उनीहरूले भनिरहेको छ नि मौकामा चौका हानिहालौँ भन्ने भल छोप्ने कुरामा कति प्रतिशत हामी जस्तै अब लगानी गर्नु कमाएर म कमाइहाल्छु आउँछु भन्नेहरू कति चाहिँ पर्सेन्ट चाहिँ सक्सेस हुने देख्नुहुन्छ तपाईँ? सबैले कमाउने अवस्था हुन्छ कि या 2-4%ले कमाएर अरूले गुमाउने छ कि के छ?
होइन, अब तपाईँको यस्तो सार्वजनिक प्लेटफर्ममा आएर चाहिँ अनुमानको भरमा त्यस्ता आँकडाहरू बोल्न अलि अनुचित होला, होइन? तर चाहिँ अब धेरै कस्ता छन् अथवा थोरै कस्ता छन्सम्म भन्ने होला, होइन?
हजुर, कस्तो छ उनीहरूको बिहेभियर, कस्तो पाउनुहुन्छ?
तर किन भन्दा जस्तो पब्लिक पोलिसीमा अथवा पब्लिक एक्सनमा गइसकेपछि चाहिँ फ्याक्ट बेस्ड चाहिँ हुनुपर्छ निष्कर्षहरू, होइन? पोलिसीहरू पनि त्यही अनुसारले बनेको, लहरको भरमा गर्नु हुँदैन, तजबिजको भरमा गर्नु हुँदैन भन्नुको कारणै यही हो।
तर त्यो त देखिएन नि त। जस्तै कि पछिल्लो अब हाम्रो अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री भएर आएपछि जुन बजारको इन्डेक्स मात्र होइन, केही कम्पनीको मूल्य, कम्पनीको नाम भनिनँ, केही कम्पनीको मूल्य यसो हेर्दाखेरि उसको अब हामीले जुन फाइनेन्समा पढ्छौँ नेटवर्थ यति हुनुपर्छ, अब उसको कम्तीमा नै यस्तो अवस्था हुनुपर्छ भन्ने कुरा त पुरै फलप भयो त।
हो, हो,
किनकि 50 रुपियाँ नपर्ने, 200 100 रुपियाँ नपर्ने कम्पनीको मूल्य 2200 2500 पुग्यो।
हो, यो
यो भनेको त के आधारमा यस्तो हुन्छ भइरहेछ
कुराहरू गलत भइरहेछ। यो कुराहरू गलत भइरहेको कारणले यसमा सचिनुपर्छ है भन्ने कर्तव्य पनि त हाम्रै हो नि आखिरीमा, होइन?
भन्दैन त फेरि नेप्सेले होला नि, होइन?
नेप्से पनि हो, तपाईँहरू पनि हुनुहुन्छ, होइन? छ, सबैतिर छ। यसमा चाहिँ विभिन्न पक्षले चाहिँ भनौँ मान्छेका चाहिँ यी ससाना चाहिँ मूर्खताहरूलाई चाहिँ पुञ्जीकृत गर्ने पनि हुन्छन्, त्यस्ता पक्षहरू पनि हुन्छन्, होइन? यो के अरे व्यक्ति गङ्गामै नहाउने भन्ने हुन्छ नि, त्यसबाट चाहिँ लाभ लिन खोज्नेहरू पनि हुन्छन्। हो, अब चाहिँ यस्ता मान्छेहरू हुन्छन् है भनेर चाहिँ पनि हामीले यसरी नै भन्ने हो।
तर पछिल्लो समय त अब यार कस्तो देखिन्छ भने सूचीकृत कम्पनीको मालिक पनि एउटै, अब कति समय देखिन्छ मिडिया सञ्चालक पनि उही, अब पत्रकार पनि उही, अब विज्ञ पनि उही।
यी तपाईँहरूकै माध्यमहरूलाई प्रयोग गरेर गर्ने हो।
यस्तो लाग्छ कि सबै कुरा उसले समातेर अनि बजार त उसले सेयर किन्छ अनि आएर चाहिँ अलिकति पब्लिक फोरममा आएर ल है यस्तो हुन्छ भन्छ। यतिसम्मको अब हामीले इन्साइट भन्थ्यो, ओपन इन्साइट रहेछ। यो हिसाबमा यस्तो जुन एउटा बजारमा जोखिम बढिरहेको बेलामा भर्खरै प्रवेश गर्ने या अब कमाइहालिन्छ भनेर आउने लगानीकर्ताहरूलाई चाहिँ जुन सिकारु छन् उनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
हो, यो क्यापिटल मार्केटमा मात्रै नभएर हाम्रो पुरै चाहिँ यो व्यवस्थाभित्रै चाहिँ यो स्वार्थबाजी नै चाहिँ केसहरू धेरै भइरहेछन्। त्यसकारण चर्चा पनि चलिरहेछ। यो स्वार्थबाजी नै चाहिँ चिजहरूलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ ऐन नै बनाउने भन्ने कुरा भइरहेछ, पार्लियामेन्टमा आउँछ पनि होला। र तपाईँले भने जस्तो अब त्योलाई एक ठाउँमा छोडेर हाम्रो पुँजी बजारको मात्रै कुरा गर्ने हो भने पनि अब विश्लेषकहरू पनि थरी थरीका छन्। त्यो मान्छे चाहिँ विश्लेषक हो कि सञ्चारकर्मी हो कि लगानीकर्ता हो कि वकिल हो कि के हो, उसले चाहिँ त्यो आफ्नो चाहिँ पोजिसन क्लियर गर्न पर्ने हो कि होइन, होइन?
हजुर।
पत्रकारले लगानी गर्न पाउने हो कि होइन, वकिलले लगानी गर्न पाउने हो कि होइन, सूचनाको अधिकार भनेर मागेको छ, अनि त्यो अधिकारलाई लिएर चाहिँ तपाईँको भनौँ न धम्क्याउने तर्साउने अरू किसिमका कुराहरू गर्ने, होइन? अनि त्यसैलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत लाभको लागि प्रयोग गर्ने, सेयर किनबेचकै लागि भनौँ न गर्ने भइरहेछ भनेपछि। अनि मैले देखेको एउटा मिडियाको तपाईँहरूसँग अलिक बढी सम्पर्क हुने भएको कारणले गर्दाखेरि चाहिँ मिडियाले पनि आफ्नै किसिमका आचार संहिताहरू बनाउनु पर्यो, बनाउन सकिन्छ, बनाइएका पनि छन् एउटा। अनि तपाईँको यो विश्लेषकहरूको केसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो असल अभ्यासहरू संसारको हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ नियामकहरूमा गएर दर्ता हुनुपर्छ, दर्तावाला हुनुपर्छ क्या विश्लेषकहरू भनेको।
हजुर।
र अनि उसले जुन विश्लेषण गर्दै गरे हुन्छ त्यो विश्लेषण चाहिँ के हुन्छ भन्दाखेरि उसले डिक्लेयर, मैले अहिले जुन विश्लेषण गर्दैछु त्यो कम्पनीमा मेरो लगानी छैन है, मेरो कुनै स्वार्थ बाजिँदैन भनेर डिक्लेयर पनि गर्नुपर्छ। र भोलि चाहिँ उसको विश्लेषण र उसले डिक्लेयर गरेको कुरामा चाहिँ त्यो कैफियत देखियो भने उसलाई हामीले त्यो दर्ता खारेज गर्नु पनि गर्न सकिन्छ, अथवा चाहिँ पुँजी बजारमा चाहिँ लगानी नै गर्न नसकिने। हालसालैकै इन्डियाको एउटा घटना छ, एकजना विश्लेषकलाई चाहिँ सेबीले त्यहाँको रेगुलेटरले तपाईँको चाहिँ 2 वर्षसम्म चाहिँ कारबारै गर्न नमिल्ने गरेर कालो सूचीमा राखिदिएको छ। यसरी चाहिँ यो अवस्था हाम्रोमा आइसकेको छ, यो गर्न पनि छ,
भनेपछि हामी पनि एक किसिमको जोखिमको माथिल्लो लेभलमा छौँ। स्वार्थी को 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 हो भनेर अब छुट्याउने बेला आयो।
छुट्याउनु पर्छ त्यो हरेक।
अब खालि नेप्सेको कर्मचारीलाई मात्र सेयर किन्न पाइन्न, ब्रोकरलाई पाइन्न, धितोपत्र बोर्डको कर्मचारी पाइन्न भन्दा पनि योभन्दा बाहिरको जो चाहिँ बजारलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्छन् उनीहरूलाई पनि रेगुलेसन चाहियो अब।
हो, हाम्रो खुला प्रतिस्पर्धी जुन अर्थ राजनीतिक व्यवस्था छ त्यसमा हरेक एक्टरले, हरेक इन्डिभिजुअलले चाहिँ आफ्नो कारोबारलाई चाहिँ पारदर्शी बनाउनु पर्छ क्या। तपाईँहरू म डिल गर्दैछौँ भने तपाईँले मलाई केही लुकाउनु पाउनुहुन्न, मैले पनि तपाईँलाई केही लुकाउन पाउँदिनँ। हाम्रो सम्बन्ध छैन भने त तपाईँले भनिरहनु परेन मैले। तर कुनै कारोबार हामी गर्दैछौँ भने चाहिँ मेरो पोजिसन यो, तपाईँको पोजिसन यो, यो हामी गर्ने काम यो हो, तपाईँलाई यति लाभ हुन्छ, मलाई यति लाभ हुन्छ, ल हामी डिल गरौँ भनेर भन्ने हो। भनेपछि त्यस अवस्थामा तपाईँलाई चाहिँ गलत इन्फर्मेसनहरू मैले दिने, स्वार्थबाजी कुराहरू गर्ने, त्यस्ता कामहरू चाहिँ गर्नु कसैले पनि गर्नु हुँदैन।
जस्तै अहिले हामी चाहिँ अब पुरै पूर्ण अनलाइन आइसकेपछि नेपालभित्र मात्र नभइकन अब खाडी राष्ट्रदेखि कोरियादेखि सबै नेपालीहरूले लगानी गरिरहेछन् होइन, किनबेच गरिरहेछन्। यो कतिसम्म देखिन्छ उनीहरू कम्पनी यो कस्तो हो के हो भन्ने कुरा नि थाहा नपाई किनबेच भइरहेछ।
हजुर।
यो अवस्थामा तपाईँ एज अ एउटा नेप्सेको प्रवक्ता लामो समयदेखि सेयर बजारसँग जोडिएको व्यक्ति भएको नाताले के के गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ यो कुरामा कसरी आफूलाई सम्हालेर कम जोखिम लिएर काम गर्न सक्ने आधार चाहिँ के छन्, कसरी गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ तपाईँ?
बजारलाई चाहिँ पर्याप्त समय दिन नसक्नेहरू र बजारको जोखिमलाई मोल्न त्यो वहन गर्न नसक्नेहरूले चाहिँ लामो समयलाई नै तपाईँको चाहिँ दृष्टिमा राखेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। लामो समयमा राखेर गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ जोड दिने भनेको डिभिडेन्डमै हो, होइन?
हजुर।
तपाईँले लगानी गर्दै गरेको कम्पनीको व्यवसाय लामो समयसम्म जान्छ, यो चाहिँ क्षणभरको कम्पनी होइन, यो लामो समयसम्म जाने खालको कम्पनी हो, यसले कमाउन सक्छ, यसको पुँजी ठिक छ, यसको व्यवसाय ठिक छ, अहिले भनौँ न क्षणिक अवस्थामा जेसुकै भए पनि अल्टिमेटली यसले गर्छ, यसले पर्फर्म गर्छ भन्ने कम्पनीहरू छान्न सकिन्छ, छन् हाम्रो माझमा। अब हामीले यहाँ नाम लिनु भएन, मिल्दैन
तर भाग्य भरोसा मात्र सेयर बजारमा आउनुहुन्न भन्ने चाहिँ हो।
हो। अब यस्ता किसिम किसिमका विश्लेषकको भर परेर पनि भएन र सेयर बजारमा चाहिँ मूल्य बढ्दै गरेको घट्दै गरेको यस्तो भोलाटिलिटीहरू देखेर चाहिँ ल फलानु कम्पनीको त मूल्य बढ्दो रहेछ भनेर चाहिँ त्यसरी अन्धाधुन्दा लागेर पनि भएन। त्यो कम्पनी त्यो बढ्दै गरेको कम्पनीको चाहिँ मूल्य बढेकै हो भने पनि किन बढेको हो, के कारणले बढेको हो, त्यसको बिजनेस के छ, त्यसका सञ्चालकहरू को छ, म्यानेजमेन्टमा को छ, यो चाहिँ लामो समयसम्म जाने बिजनेस हो कि होइन भनेर थाहा पाउनु पऱ्यो नि त।
हो, यही तपाईँले भनेको कुरा त पछिल्लो समय अब संसदमा पनि चर्चाको विषय भयो हेर्नुहोस्।
हो।
अनि के भयो त, कुहिएकै आलु भने किन्नेले किनिरहेछ, बेच्नेले बेचिरहेछ, यसमा चाहिँ धितोपत्र बोर्ड या नियामक या विश्लेषकको किन विश्लेषक चाहियो, उसले जोखिम लिन सक्छ, किन किन्नु यसमा काहीँ गाह्रो छैन भन्ने तर्कसम्म त आयो पछिल्लो समय।
हो, यो तर्क पनि गलत होइन, तर चाहिँ के हुन्छ भन्दा त्यो गर्दाखेरि चाहिँ मैले बुझ्नु पऱ्यो कि यो गलत चिज हो अनि यसको मैले समयमै व्यवस्थापन गर्न सक्छु भन्ने चाहिँ त्यो क्षमता, तर त्यो यदि चाहिँ व्यवस्थापन गर्न सकिनँ भने यसले पुर्याउन सक्ने मलाई क्षतिलाई चाहिँ व्यवस्थापन गर्न सक्छु भन्ने पनि थाहा हुनु पऱ्यो क्या, होइन?
हजुर।
हो, त्यो थाहा भयो भने चाहिँ किन भन्दाखेरि चाहिँ स्टक मार्केटमा जति पनि लिस्टेड कम्पनी अहिले 269वटा कम्पनीहरू छन् र जसको चाहिँ ती कम्पनीहरूको सेयर मूल्य भनौँ न, वास्तविक मूल्य भनेर अझ हामी बुक भ्यालु भन्छौँ, इन्ट्रिन्सिक भ्यालु पनि भन्छौँ, र त्यसको बजारमा चलेको मूल्य त एकै त छैन, होइन?
छैन।
अधिकांश कम्पनीको चाहिँ भनौँ न अब दुई चारवटा कम्पनीलाई छोडेर अधिकांश कम्पनीको चाहिँ तपाईँको चाहिँ मेरो विचारमा चाहिँ यिनीहरूको चाहिँ बुक भ्यालु चाहिँ 200 भन्दा तलै होला, तर अधिकांश कम्पनीको सेयर मूल्य त 200 भन्दा माथि छ।
हजुर।
भनेपछि दाल चामल जस्तो क्या, दाल चामल किने जस्तो चाहिँ मैले चाहिँ 1 किलो दाल किनिरहेको छु भने त्यो 1 किलो दाल बराबरकै युटिलिटी मैले पाउँछु भन्ने चाहिँ फाइनेन्सियल मार्केटमा हुँदैन, होइन?
हजुर। हुँदैन, जोखिमसँग जोडिएको यो।
हो, त्यो चिजको वास्तविक मूल्य एउटा हुन्छ र बजार मूल्य अर्कै हुन्छ, होइन? त्यसकारण चाहिँ यो बजार मूल्य र चाहिँ यो वास्तविक मूल्यमा ठुलो यो डेभिएसन आएको कम्पनीहरूमा चाहिँ हात हाल्नु भएन, धेरै फरक भएको।
यदि त्यति बराबरको जोखिम मोल्न सक्ने हो भने चाहिँ हाल्ने भयो, नत्र भने चाहिँ नहाल्ने कुरा भयो।
जस्तो अब हाम्रै बजारमा अहिले चाहिँ तपाईँको चाहिँ बुक भ्यालु 90 भन्दा तल भएका कम्पनीहरूको मूल्य 600-700 पुगिरहेको छ।
हजुर।
हो, यस्तो डेभिएसनहरूलाई चाहिँ त थाहा पाउनु पऱ्यो नि त, यो चिज के हो, यो 90 भनेको के हो, यो 600 भनेको के हो, यो 90 र 600 भनेको के हो, चिजलाई बुझेर मैले यसलाई व्यवस्थापन गर्न सक्छु भन्ने त्यो क्षमता भएको, त्यो सिप भएको र त्यो जोखिम वहन गर्ने क्षमता भएको लगानीकर्ता स्वतन्त्र छन्। उनीहरूलाई चाहिँदैन तपाईँले भने जस्तो, हाम्रो विश्लेषण चाहिँदैन, नियमको कुरा सुन्नु पर्दैन।
अनि फेरि भोलि फेरि यस्तो हो, अहिले त बजार बढ्दाखेरि त ठिक छ सबै कुरा, तर भोलि बजार घटेपछि त घेर्न आउने भनेको नेप्से नै हो, तपाईँकै कार्यालय घेर्न आउँछन्।
एक्ज्याक्ट त्यही हो, त्यही हो, तिनी मान्छे आउँछन्। अहिले चाहिँ तपाईँले जुन भन्नुभयो, हामीलाई चाहिँ नेप्सेको, सेभेनको, अर्थ मन्त्रालयको सल्लाह चाहिँदैन। मार्केटमा चाहिँ लगानीकर्ता भनेकै राजा हुन्, राजाले जे डिसिजन गर्छ त्यही हुन्छ, हामीलाई कसैको सल्लाह चाहिएको छैन भन्छन्। अहिले बढेको बेलामा, भोलि मार्केट घटेको बेलामा फेरि धर्ना बस्न आउने फेरि तिनै हुन्छन्, अगाडि उनीहरू नै हुन्छन्।
हो, हजुर, त्यो बेला नै यसको जिम्मेवारी त लिनु पऱ्यो नि आफै, होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
यो तपाईँलाई चाहिँ अन्तिममा चाहिँ मैले एउटा शेयर बजारमा पछिल्लो समय चलिरहेको कुरा चाहिँ यो नेपाल स्टक एक्सचेन्ज नेप्सेको जुन एउटा अनलाइन सिस्टम छ, त्यसमा कुनै निजी कम्पनीको मात्रै हिस्सा छ, त्यही भएर त्यो निजी कम्पनी या निजी कम्पनीसँग जोडिएका व्यक्तिहरूले मात्रै सूचना एकदम भित्रबाट पाए र बजारलाई उनीहरूले आफ्नो तरिकाले चाहिँ पुरै म्यानिपुलेसन गरिरहेछन्, इन सेकेन्डको डिफ्रेन्टमा उनीहरू कारोबार गरेर कमाइरहेछन् भन्ने एउटा जुन आरोप भनौँ न यो छ। तपाईँ फेरि त्यहीँको मान्छे, यो आरोपमा के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ पूर्णतया एकदम गलत आरोप हो, यो हुनै सक्दैन।
हजुर।
अनि हामीले चाहिँ 75 सालमा कन्ट्र्याक्ट गर्दाखेरि वाइको जुन थियो उसको स्वामित्व अहिले बेचेको अहिलेको अवस्था हो। तर पनि के भन्दाखेरि चाहिँ त्यसरी चाहिँ कुनै एउटा व्यक्तिको कब्जामा पर्न सक्ने अवस्था छैन, अहिलेको बजारको छैन। यो बजार धेरै फैलिएर गइसकेको छ।
हजुर।
30 अरबको कारोबार चाहिँ हामीले देख्यौँ होइन।
हजुर।
30 अरबको कारोबारलाई कुनै एक दिनमा हुने 30 अरबको कारोबारलाई कुनै एउटा समूहले चाहिँ, व्यक्तिले अझ एउटा बिजनेस घरानाले चाहिँ कब्जा गर्ने भन्ने अहिलेको अवस्था हुँदै होइन। त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन र टेक्निकली पनि सम्भव छैन, लिगल्ली पनि सम्भव छैन। मान्छेहरूलाई चाहिँ अब बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ। टेक्निकल्ली किन सम्भव छैन भन्दाखेरि चाहिँ हाम्रो म्याचिङ इन्जिन हामीले आफूले चलाइरहेका छौँ, टिएमएस सम्बन्धित ब्रोकरहरूले चलाइरहेका छन्। अहिले त टिएमएस पनि अब 3-4वटा ब्रोकरहरूले आफ्नै चलाउने थालि नै सके।
हजुर।
अरू नयाँ पनि अरू पनि ब्रोकरहरू चाहिँ पाइपलाइनमा छन् जसले आफ्नै टिएमएस चलाउँछन्। भनेपछि यो आरोपमा चाहिँ कुनै त्यस्तो यो बेसलेस के आधारहीन चाहिँ आरोप हो यो।
यो अहिले चाहिँ शेयर बजारमा चासो राख्ने प्रहरीदेखि आर्मीदेखि डक्टरदेखि विद्यार्थी सबैले शेयर बजारमा चासो राखिरहेछन्। तीमध्ये धेरै हाम्रै बिचबाटीका पाठक पनि होलान्। उनीहरूको लागि चाहिँ तपाईँले चाहिँ अहिलेको वर्तमान बजारलाई लिएर के सुझाव दिन चाहनुहुन्छ?
हो, समयका कारणले, बुझाइका कारणले, जोखिम वहन क्षमताका आधारले चाहिँ यसमा चाहिँ पूर्णकालीन लगानीकर्ताको रूपमा अथवा कारोबारीको रूपमा आउन नसक्नेहरूले चाहिँ सिधै यसरी प्रवेश गर्नुभन्दा पनि कुनै लगानी व्यवस्थापकको मार्फत चाहिँ आउन राम्रो हुन्छ, सुरक्षित हुन्छ। जो अहिले त छन् हाम्रो धितोपत्र बोर्डबाट लाइसेन्स पाएका यस्ता चाहिँ प्रोफेसनल चाहिँ लगानी सम्बन्धी सेवा दिने, परामर्श दिने संस्थाहरू छन्।
हजुर।
अनि उनीहरूको प्रोडक्टहरू पनि छ, अनि म्युचुअल फन्डहरू छन्। अहिले एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरू पनि आएको छ।
हजुर।
भोलिको दिनमा अरू पनि आउलान् प्रोफेसनलहरू होइन। त्यसकारण चाहिँ समय दिन नसक्नेले चाहिँ सेकेन्डरी मार्केटमा आएर चाहिँ खेल्दाखेरि चाहिँ अलि जोखिम चाहिँ बढी नै हुन्छ।
त्यही भएर त्यसमा अलिकति सावधानी चाहिँ अप्नाउनुपर्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय हो बीच पार्टीलाई दिनुभयो, त्यसको लागि धन्यवाद हजुर।
धन्यवाद।
इन्भेस्टर भोइसको यो पाँचौँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीसँग। आज हामीले शेयर बजारमा लगानी गर्दाखेरि चाहिँ के विषयमा ध्यान दिनुपर्छ र यो बढ्दो बजारमा भल छोप्ने मानिसहरूबाट चाहिँ आफ्नो लगानी कसरी सुरक्षित गर्नुपर्छ र पछिल्लो समय स्वार्थी समूहहरूले विभिन्न रूपमा शेयर बजारका सिकारुहरूलाई कसरी आफ्नो प्रभावमा राख्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।